मानो रोपी मुरी उब्जाउने बेलामा यसरी बिउ छर्न टाइममा सकियो भने त मुरी धान फलाएर खान त सकिन्छ नि। बेलामा मेहनत गर्न पाइएन भने बेला छोपेर खान गाह्रो हुन्छ। ल यसरी अब यहाँ धानको बिउ असारमा रोप्नलाई बिउ पनि छरियो। असारमा खानलाई धानको बिउ नि छरियो। असारमा खानलाई धानको बिउ नि छरियो। मानो रोपी मुरी फल्ने मौका हेर्नु पनि पर्यो। मानो रोपी मुरी फल्ने तरिका हो यस्तो। यसरी भरभर बिउ छरेर बिउ उमारेर खेत रोप्न पाइयो भने असारमा बर्खामा खेत रोपेपछि मङ्सिरमा धान काटेर थन्काइन्छ। किसानको बाली लगाउने चटारो ल हेर्नु होला। बाली लगाउने धानको बिउ राखेपछि अब यो धानलाई 22 दिनमा रोप्यो भने एकदम राम्रो फल्छ भन्ने पहिल्यैदेखिको बुढापाकाको भनाइ छ कि। अब यो आजको 22 दिनमा यो खेतमा धान रोपियो भने एकदम राम्रो फल्छ अरे, त्योभन्दा बढी भयो भने अलिक कम फल्छ अरे कि। त्यो को कोले थाहा पाउनु भयो कमेन्ट गर्नु होला है। सबभन्दा राम्रो 22 दिनको बिउ रोप्यो भने, त्यो चाहिँ मैले पनि सुनेको हो, को कोले सुन्नु भयो सुन्ने जतिले कमेन्ट गर्नु होला। यसरी धान छरिन्छ ल हेर्नु होला। असारको चटारो यस्तो असार साउनमा रोप्नलाई जेठमा यसरी नै धान छरेर बिउ उमार्नुपर्छ। अनि पो टन्न मङ्सिरमा धान काटेर आनन्दसित बसेर आफ्नै घरबाट गोदामबाट भकारीबाट निकालेर कुटेर खान पाइन्छ। नत्र भने झोला थाप्दै बोरा थाप्दै बजारतिर पैसा गोजी हालेर हिँड्नुपर्छ नि। यसरी आफ्नो खेतमा आफै लगाएर खान सकियो भने त राम्रो ताजा ताजा चामल खान पाइन्छ, कुहिएको चामल खान पर्दैन। कति महिनादेखिबाट बोरामा प्याकिङ भएको, अब के के हालेर प्याकिङ गरेको हुन्छ होला, त्यस्तो धान खानुपर्छ। त्यसैले कसैले पनि बाँझो खेत नराखिकन अलिकति भए नि आफ्नो बारीमा लगाएर खेती लगाएर धान रोपेर भात खानु होला। मेहनत गर्ने बानी गर्नु राम्रो पनि हो। शरीर स्वस्थ राख्नलाई स्वास्थ्यकर खाना पनि खानुपर्छ। त्यसैले सबैले खेती गरौँ, खेतीपाती लगाउँ, धान फलफुल फलाउँ, खाउँ। ल हेर्नु यसरी उता धान झार्ने यस्ता आधुनिक मेसिनहरूको पनि विकास भएको छ, सजिलो छ। धान काट्दै झार्दै टप्प भोर्छ, खनाइदिन्छ, बोकेर लगेर भकारीमा हाल्न पाइन्छ। कस्तो नयाँ नयाँ आधुनिक प्रवृत्ति आएको छ। खेती गर्न पनि सजिलै छ कि।